मात्रै नभएको हो, पार्टी एकता भयो भयो, अब नेपालका कम्युनिस्ट एकजुट भए भए, एकताबद्ध भएर अगाडि बढे बढे, अब देश बनाउने सङ्कल्प गरे गरे। अब नेपालमा यस चुनावपछि वामपन्थी सरकार बन्यो बन्यो, कम्युनिस्ट सरकार बन्यो बन्यो, अब जनताको सरकार बन्यो बन्यो, सुशासन आयो आयो, कानुनी राज छायो छायो, विकासको लहर आयो आयो। यी कुराहरूलाई अब कसैले रोक्न सक्दैन। तपाईहरुलाई आश्वस्त रहन म आग्रह गर्न चाहन्छु। यस जिल्लाले एउटा अत्यन्तै गहिरो पीडा भोगेको छ। कहिलेको मारामार, कहिलेको आगजनी, कहिलेको गिरफ्तारी र थुना, यी सब कुरा यस जिल्लाले भोगेको छ। म दुःख व्यक्त गर्न चाहन्छु यस जिल्लाले भोगेका ती पीडाहरूको सम्बन्धमा। अब बन्ने सरकारले यी सबै कुराहरूको छानबिन गरेर तत्काल यी समस्याहरूको समाधान गर्ने। 22 जना युवाहरू अहिले थुनामा छन्।